आयोजनाको काम सम्पन्न नहुँदै भिआइपीहरूले उद्घाटन गर्ने होडबाजी नै चलेको छ। आयोजना सम्पन्न नहुँदै प्रधानमन्त्री मन्त्रीहरूले हजारौं मान्छे भेला पारेर उद्घाटन गर्ने, तर काम सम्पन्न नहुने, शिलान्यास र उद्घाटन गर्ने अनि ताम्रापत्र शिलापत्रमा नाम लेखाइहाल्ने। यसरी बिना तयारी बिना योजना ठेक्का लगाउने, शिलान्यास गर्ने अनि काम नसकिँदै उद्घाटन गर्ने विकृति प्रथाले थुप्रै आयोजनाहरू अल्पत्त अवस्थामा छन्। गौरवका आयोजना मेलम्ची खानेपानीको कुरा गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व मन्त्रीहरू र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मेलम्ची खानेपानी आयोजनाको आठौं पटक उद्घाटन भइसक्यो, तर निर्माण कार्य सम्पन्न भएको छैन। काठमाडौँवासीहरूले बाह्रै महिना पानी पाउँदैनन्। यस्तै काठमाडौँ सुन्दरा स्थित धरहराको निर्माण कार्य 2075 पुसदेखि सुरु भएको थियो। निर्माण कार्य सुरु भएको धरहराको 2077 असोज 3 गते पहिलो पटक 9 महिनाका लागि 2078 असार 16 गतेसम्म म्याद थप गरियो। पहिलो पटक थपिएको म्यादको अन्तिमतिर धरहराको उद्घाटन तत्कालीन प्रधानमन्त्री ओलीले गरेका थिए। ओलीको उद्घाटनपछि पटक पटक गरी छैटौं पटक म्याद थप गरियो। धरहरा निर्माणको अब सातौं पटक म्याद थप्न प्रक्रिया अगाडि बढाइएको छ। अझै निर्माण सकिएको छैन। यस्ता थुप्रै आयोजनाहरू छन् काम सम्पन्न नभएका, तर आयोजनाहरूको उद्घाटन भइसकेका अल्पत्र अवस्थामा छन्। जस्तै ती हुन् 35 वर्ष पुरानो बबई सिँचाइ। यो आयोजना 2079-80 मा सम्पन्न गर्ने लक्ष्य थियो, तर 2079-80 सम्म मात्र 70.3% भौतिक प्रगति भएको छ। 18 अर्ब 96 करोड संशोधित लागत रहेको यो आयोजना 2045-46बाट कार्यान्वयन सुरु गरिएको थियो। प्रारम्भिक बजेट 2 अर्ब 87 करोड थियो। लागत 7 गुणा बढ्यो, तर निर्माण आयोजना सम्पन्न भएन। रानी जमरा गुलरिया सिँचाइ। यो आयोजना सम्पन्न हुनुपर्ने मिति 2080-81 थियो। 2079-80 सम्म यो आयोजनाको भौतिक प्रगति हेर्ने हो भने 66.97% मात्र पुगेको छ। 27 अर्ब 70 करोड संशोधित लागत अनुमान रहेको यो आयोजना कार्यान्वयन 2067-68बाट सुरु भएको थियो। यो आयोजनाको सुरुवाती लागत 12 अर्ब 63 करोड छ। दोब्बर लागत खर्च भए पनि यो आयोजनाको काम एक तिहाई बाँकी छ। भेरी बबई डाइभर्सन। यो आयोजना 2080-81 सम्म सक्ने लक्ष्य थियो। तोकिएको समयसम्म आयोजनाको काम सम्पन्न नभएपछि 2084-85 सम्म लम्ब्याएको छ। 46 अर्ब 19 करोड संशोधित अनुमान छ। पछिल्लो समय भने आयोजनाको सुरुङ निर्माणले गति लिएको छ, तर यो आयोजनाको पनि हेडबक्सको काम अहिलेसम्म सुरु हुन सकेको छैन। मध्य पहाडी लोकमार्ग। यो आयोजनाको काम 2079-80 सम्म सक्ने लक्ष्य राखिएको थियो। यो आयोजना 2064-65 मा सुरु भएको सो समयमै सक्ने लक्ष्य थियो। 33 अर्ब 36 करोड लागत रहेको आयोजनाको लागत बढेर 1 खर्ब 1 अर्ब पुगेको छ। हुलाकी राजमार्ग। हुलाकी राजमार्ग निर्माण सक्ने मिति 2079-80 उल्लेख छ। यो आयोजना 2065-66 देखि सुरु भएको थियो। 2074-75 मा सक्ने लक्ष्य रहेकोमा आधा हाराहारीमा मात्र काम सम्पन्न भएको छ। कोशी उत्तर दक्षिण लोकमार्ग। कोशी राजमार्ग निर्माण सकिने मिति 2079-80 तोकेको थियो। यो आयोजनाको भौतिक प्रगति हालसम्म 85% मात्र पुगेको छ। यो आयोजनाको काम 2065-66बाट सुरु भएको थियो। आयोजनाको लागत 16 अर्ब 20 करोड छ। यो सडकले भारत सिमाना नेपालको उत्तरी सिमाना किमाथाङका जोड्नेछ। कर्णाली करिडोर। कर्णाली करिडोरको काम 2080-81 मा सक्ने उल्लेख थियो। उक्त अवधिमा नसक्ने भएसँगै ठेक्का लम्ब्याएर 2083-84 पुर्याएको छ। आयोजनाको काम 2075-76बाट सुरु भएको थियो। हिल्सा सिमीकोट खण्ड यसै सडक आयोजनाभित्र पर्छ। यसको 11 किलोमिटर नेपाली सेनाले ट्याग खनिरहेको छ। यो आयोजनाको कुल भौतिक प्रगति 20.11% मात्र छ। मेलम्ची खानेपानी आयोजना। मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको काम 2077-78 र दोस्रो चरणको काम 2081-82 मा सक्ने लक्ष्य थियो। पहिलो चरणको काम पुरा नहुँदै काठमाडौँमा पानी वितरण सुरु गरिए पनि हरेक वर्षको बाढीका कारण पटक पटक क्षति गर्दा आयोजनाबाट बाह्रै मास पानी आउने अवस्था बनिसकेको छैन। यो आयोजना 2055-56बाट सुरु भएको थियो। आयोजनामा 2079 र 2080 सालको आएको बाढीले ठूलो क्षति गरेको छ। यसले आयोजनाको मूल्य अझ बढाउने देखिएको छ। काठमाडौँ तराई मधेस फास्ट्याग यस आयोजनाको काम 2080-81मा सक्ने लक्ष्य राखिएको थियो। 2079-80सम्म 28.11% मात्र काम भएको छ। आयोजनाको म्याद 2083 सालसम्म लम्ब्याएको छ। 2 खर्ब 13 अर्ब रुपैयाँ लागतको यो आयोजना अहिले पनि जग्गा प्राप्ति, रुख काट्न सहितका विभिन्न समस्यासँग जुधिरहेको छ। 2074-75बाट सुरु भएको सो आयोजनाको लागत समेत धेरै नै बढिसकेको छ। सिक्टा सिँचाइ यो आयोजनाको काम सकिने मिति 2076-77 तोकेको छ। यो आयोजनाको भौतिक प्रगति 39.73% मात्र छ। सुरुमा बजेट 12 अर्ब 80 करोड रहेको यो आयोजनाको लागत अहिले 25 अर्ब 2 करोड पुगिसकेको छ। आयोजना 2070-71बाट सुरु भएको थियो। यो आयोजनाको म्याद नै अझ 15 वर्ष थपियो। हस् त, पालिका न्युजको अफिसियल युट्युब च्यानल पालिका टिभी हेर्दै गर्नुहोला। धन्यवाद।